नमस्कार। आज मिति 2082 साल पुसको 7 गते यानि कि सोमबारको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड र सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच सदा चाहिँ आज पनि म उपस्थित भएको छु। शुभ बिहानी, म जीवन नेउपाने। यहाँहरू सबैजना मयूर टेलिभिजनका माध्यमबाट हेरिरहनु भएको छ भने साथमा टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एक साथमा हेरिरहनु भएको छ। देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई शुभ बिहानी, शुभ प्रभातम। आज हामीले विशेष गरेर पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ, राशिफल खण्ड श्रवण गर्नेछौँ। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण कुराहरू जोड्नेछौँ र साथमा पञ्चाङ्ग, आजको तिथि, वार, नक्षत्र, योग र करण आज के के रहनेछन्, कुन समयबाट कुन समयमा कुन तिथि रहनेछ, सबै कुराको जानकारी प्रदान गर्नेछु र साथमा बार बेला पनि यहाँहरूलाई हामीले जानकारी प्रदान गर्दै आएका छौँ र आज कुन देवतालाई स्मरण गर्नुपर्छ, आजको शुभ अङ्क, शुभ कलरदेखि लिएर सम्पूर्ण कुराहरू जोड्ने प्रयास र प्रयत्न हामीले गर्दै आइरहेका छौँ। पक्कै पनि यहाँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँको राशिफलले आजको दिनलाई के कस्तो भन्दैछ र तपाईँले आज कुन भगवानलाई स्मरण गर्नुपर्छ सबै भिडियो हेरेर जान्न सक्नुहुनेछ भन्दै आउनुहोस् मङ्गलाचरणका साथमा हामीले आजको राशिफल खण्डलाई शुभारम्भ गर्नेछौँ। सबैभन्दा पहिला हामीले दैनिक रूपमा एउटा श्लोक मङ्गलाचरणका माध्यमबाट गाइरहेका छौँ। यहाँहरूको पनि दिन शुभ रहोस्, यहाँहरूको पनि हरेक पल शुभ रहोस्, हाम्रो यही कामना रहेको छ। आउनुहोस् मङ्गलाचरणका साथमा आजको राशिफल खण्डलाई शुभारम्भ गरौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुसको 7 गते सोमबार रहेको छ। आज दिनमान रहनेछ 10 घण्टा 20 मिनेटको। आज बिहान सूर्योदय 6 बजेर 52 मिनटमा, त्यस्तै गरी सूर्यास्त 5 बजेर 12 मिनटमा हुनेछ। विशेष गरेर आज अत्यन्तै राम्रो रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु चलिरहेको छ, पौष मास चलिरहेको छ। पौष मासको शुक्ल पक्षको आज द्वितीय तिथि रहेको छ। द्वितीय तिथि रहनेछ 7 घडी 27 पला, यानि कि बिहान 9 बजेर 51 मिनटसम्म, तदुपरान्त तृतीय तिथि लाग्नेछ। त्यस्तै गरी सोमबार रहेको छ आज। आजको बारको मालिक रहनु भएको छ चन्द्रमा देवता। भगवान शिवजीको उपासना, भगवान शिवजीको आराधना गर्ने आज विशेष दिन रहेको छ। त्यस्तै गरेर चन्द्रमाको दर्शन गरेर यहाँहरूले अगाडि बढ्दाखेरि आजको दिन सबैको लागि राम्रै रहनेछ। उत्तराषाढा नक्षत्र रहनेछ, 55 घडी 13 पला रहेको छ, यानि कि भोलि बिहान 4 बजेर 58 मिनटसम्म उत्तराषाढा नक्षत्र रहनेछ भने तदुपरान्त श्रवण नक्षत्र लाग्नेछ। त्यस्तै गरी ध्रुव योग रहेको छ 25 घडी 22 पला, तैतिलकरण रहेको छ 38 घडी 40 पला। धनुराशिमा सूर्य हुनुहुन्छ, मिथुन राशिमा देवगुरु हुनुहुन्छ भने धनुराशिमा नै चन्द्रमा पनि गोचर गरिरहनु भएको छ। विशेष गरेर आजको अब बार बेलाको कुरा गर्नुपर्दाखेरि कुन बेलादेखि कुन बेलासम्म राम्रो रहनेछ र कुन बेलादेखि कुन बेलासम्म नराम्रो रहनेछ, यावत कुराको मैले जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। आज बिहान 6 बजेर 52 मिनटबाट 8 बजेर 9 मिनटसम्मको समय अमृत समय प्राप्त भएको छ भने 8 बजेर 9 मिनटबाट 9 बजेर 27 मिनटसम्म काल समय रहनेछ, अत्यन्तै नराम्रो समय रहनेछ। 9 बजेर 27 मिनटबाट 10:44सम्म शुभ समय रहनेछ। 10:44बाट 12 बजेर 2 मिनटसम्म रोग समय, 12:02बाट 13 बजेर 19 मिनटसम्म उद्वेग समय, 13 बजेर 19 मिनटबाट 14 बजेर 37 मिनटसम्म चर समय, 14 बजेर 37 मिनटबाट 15 बजेर 54 मिनटसम्म लाभ समय र 15 बजेर 54 मिनटबाट 17 बजेर 12 मिनटसम्म पुनः अमृत समय रहनेछ। आजको दिनको लागि सबैभन्दा बेस्ट समय रहेको छ बिहान 6 बजेर 52 मिनटबाट 8 बजेर 9 मिनटसम्म भने आजको लागि सबैभन्दा खराब समय रहनेछ 8 बजेर 9 मिनटबाट 9 बजेर 27 मिनटसम्म। अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड, आजको लागि के कस्तो रहनेछ सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा हामीले गर्नेछौँ। तपाईँको कुन राशि हो, मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन राशिफलले के कस्तो बताउनेछ र तपाईँले कुन भगवानलाई स्मरण गर्नुपर्छ, आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराहरू मैले यो भिडियोमा जोड्ने प्रयास र प्रयत्न गर्नेछु। सर्वप्रथम त मेष राशि। मेष राशि हुनेहरूका लागि सामान्यतया आज सोमबार रहेको छ र मन, भावना, चन्द्रतत्व सक्रिय हुने दिन रहेका कारणले गर्दाखेरि भावनात्मक कार्यहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमा धनुराशिमा गोचर गरिरहनु भएको छ। सामान्यतया धनुराशिबाट आज मकर राशिमा प्रविष्ट हुनुहुनेछ। आज धनुराशिमा गोचर गरिरहनु भएको चन्द्रमाले मेष राशिका जातकहरूका लागि सामान्य कस्ता प्रभावका फलहरू दिनेछन् त्यसका कुरा गर्नु पूर्व हामीले समग्रमा मेषदेखि मीनसम्मको 12 राशि उनीहरूका लागि चाहिँ के कस्तो रहनेछ त आजको दिन। सामान्यतया चन्द्रमाको गोचरका आधारमा पनि सामान्य कुराहरूको हामीले जानकारी प्राप्त गर्न सक्छौँ। धर्म, ज्ञान, सत्य, नीति, अध्यात्मसँग सम्बन्धित कार्य गर्नका लागि आजको दिन राम्रो रहन सक्छ। केही लामा यात्राहरू गर्दै हुनुहुन्छ, छोटा यात्राहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन सामान्य रहनेछ। सामान्यतया गुरु शुक्र अस्तको बेलामा हामीले कुनै पनि कार्यको शुभारम्भ, कुनै पनि कार्यको सुरुवात गर्न हुँदैन। त्यही भएर यहाँहरूले कुनै पनि ठुला पूजाहरू गराउँदै हुनुहुन्छ, घरमा कुनै पनि कार्यहरू त्यस्ता गराउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो एक महिनाको समय लगभग शुक्र अस्तभरि चाहिँ हामीले कुनै पनि कार्यहरू गर्दैनौँ। त्यो भएर हजुरहरूले यो कुनै पनि नयाँ कार्यहरूको थालनी, नयाँ कार्यहरूको सुरुवात चाहिँ यो बिचमा नगर्नुहोला। विशेष गरेर आज तपाईले कसैसँग सल्लाह लिनु छ, कसैसँग परामर्श लिनु छ या परामर्श दिनु छ भने आजको दिन यहाँहरू सबैका लागि राम्रो रहनेछ। र अध्ययन अध्यापनमा लाग्नेहरूका लागि पनि आज ऊर्जावान दिन रहन सक्छ, किनभने आज सोमबार रहेको छ। सामान्यतया चिन्तन, मनन, आध्यात्मिक सोच, अध्यात्मसँग सम्बन्धित जोडिएका व्यक्तिहरूका लागि आज विशेष दिन रहन्छ। अब कुरा गरौँ मेषदेखि मीनसम्मको 12 राशिका लागि चाहिँ के कस्तो रहनेछ त आजको दिन। सबैभन्दा पहिलो राशि मेष राशि। आज सामान्यतया भाग्य भावमा चन्द्रमा भएका कारणले गर्दाखेरि भाग्यले राम्रो साथ दिने देखिन्छ। तपाईको भाग्य अत्यन्तै बढेर जानेछ। तपाईको अड्किएका कार्यहरू छन्, रोकिएका कार्यहरू छन्, तपाईले गर्दा गर्दै कुनै पनि कार्य गर्दै हुनुहुन्थ्यो, त्यो कार्य बीचमा अडिएको थियो, रोकिएको थियो भनेदेखि त्यो कार्य तपाईले पुनः शुभारम्भ गर्न सक्नुहुन्छ र त्यो कार्यबाट तपाईले लाभ पनि लिन सक्नुहुन्छ। अत्यन्तै साथ सहयोग तपाईलाई राम्रो मिल्छ। गुरुजनहरूको, आफूभन्दा ठुलाको व्यक्तिजनहरूको साथ र सहयोगले मन अत्यन्त प्रसन्न रहनेछ। शिक्षामा हुनेहरूका लागि, अध्ययन अध्यापन गर्नेहरूका लागि, वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अझ विशेष दिन रहनेछ र सामाजिक कार्यमा रहनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। तपाईँ कानुनसँग सम्बन्धित विषयमा हुनुहुन्छ र कानुनसँग सम्बन्धित कार्यमा केही झमेलाहरूका कारणले गर्दाखेरि केही समस्याहरू आइरहेका थिए भने पनि आजको दिन यहाँहरूका लागि ती झमेलाहरू पनि बिस्तारै सल्झिएर जानेछन्। प्रेम सम्बन्ध, वैवाहिक जीवन राम्रै रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ। त्यसै गरी शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरी तपाईले आज कुनै पनि कार्य शुभारम्भ गर्नु पूर्व भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुखमय, आनन्दमय व्यतीत हुनेछ र यहाँहरूले गर्न खोज्नुभएको, गर्न आँट्नुभएको कार्यमा सफलता मिल्नेछ। भगवान शिवजीको आशीर्वाद यहाँहरूलाई प्राप्त हुनेछ। अब त्यस्तै गरी कुरा गरौँ वृष राशि। वृष राशि हुनेहरूका लागि आज अष्टम भावको चन्द्रमाले गर्दाखेरि अलिकति मानसिक रूपमा उतार चढाव हुन सक्ने सम्भावनाहरू रहेको दिनका रूपमा आज विश्लेषण गर्न सकिन्छ। सामान्यतया तपाईँ खोजमूलक कार्यमा हुनुहुन्छ, अनुसन्धानात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि केही हदसम्म आज राम्रो रहन सक्छ। तपाईँ निर्णय लिने कार्यमा हुनुहुन्छ, कहीँ पनि निर्णय लिनु छ या दिनु छ भने आजको दिन तपाईँले निर्णयहरू नलिनुहोला। कुनै पनि निर्णयहरू लिनु पूर्व, कुनै पनि कार्यहरू गर्नु पूर्व सोच विचार गरेर मात्रै तपाईँले आज गर्नुपर्ने हुन्छ। ऋण लिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ भने पनि आज तपाईँको लागि राम्रो रहन्न। वाद विवाद हुने क्षेत्रमा तपाईँ जान लाग्नु भएको छ र त्यस्तो क्षेत्रमा तपाईँ अग्रसर हुँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूले नजानुहोला र आफ्ना गोप्य चिजहरू कसैलाई पनि आज तपाईँले नभन्नुहोला। प्रेम सम्बन्धमा सामान्य रहनेछ। सामान्यतया स्वास्थ्यमा पेट सम्बन्धी समस्याका कारणले गर्दाखेरि केही कठिन हुन सक्ने सम्भावनाहरू रहन सक्छ। आज समग्र पक्ष राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि पनि आज राम्रो रहन सक्छ। पारिवारिक वातावरण पनि तपाईँको लागि आज राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कार्य गर्नु पूर्व तपाईँले आज भगवती दुर्गालाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय, आनन्दमय र यहाँहरूले सोच्नु भएको जस्तो व्यतीत हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज सप्तम भावको चन्द्रमाले गर्दाखेरि दाम्पत्य र साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ, दाम्पत्य जीवनमा हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्तै राम्रो रहन सक्छ। व्यापार व्यवसायमा सम्झौताहरू तपाईँले राम्रो गर्न सक्नुहुनेछ। विवाह भएको छ, पारिवारिक जीवन बिताइरहनु भएको छ भने पारिवारिक जीवन बिताउनेहरूका लागि आजको दिन अत्यन्तै बेस्ट रहनेछ। तपाईँले गर्नुभएको निर्णयले राम्रा कार्यहरू बन्नेछन्, अत्यन्तै लगनशील तपाईँ बन्नुहुनेछ र सामान्यतया पेटसँग सम्बन्धित सामान्य आज समस्याहरू केही हुन सक्छ, तर विदेशमा हुनेहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि, विदेशमा रहेर प्रेम सम्बन्धमा हुनेहरूका लागि अझ धेरै राम्रो रहनेछ। वैवाहिक जीवनको उत्तरार्धको समय भने आज तपाईहरूका लागि वैवाहिक जीवनमा बाँधिनेहरूका लागि पनि अत्यन्तै राम्रो रहनेछ। तपाईँ साझेदारी व्यवसायमा हुनुहुन्छ भनेदेखि दिनको उत्तरार्धको समयमा तपाईँले गर्नुभएको निर्णयले साझेदारी व्यापारमा अझ उन्नति, अझ प्रगतिको मार्गहरू प्रशस्त तपाईँलाई गर्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व मिथुन राशिका जातकहरूले आजको दिनमा भगवान गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन अत्यन्तै शुभमय, सुखमय, आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज सामान्यतया चन्द्रमा तपाईँको षष्ठम भावको चन्द्रमाका कारणले गर्दाखेरि काममा केही चापहरू बढ्न सक्ने, सामान्य शत्रुवर्गहरू अलिकति बलवान हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। सामान्य चिसोबाट बच्नुपर्नेछ। पेटसँग सम्बन्धित सामान्य समस्याहरू हुन सक्छ, तर तपाईँले कुनै पनि क्षेत्रमा गएर बोल्दै हुनुहुन्छ, विवादात्मक क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ भने आजको दिन तपाईँले सतर्कता अपनाउनु पर्छ। ठुला लगानीहरू गर्दै हुनुहुन्छ, ठुलो कार्यमा हात हालिरहनु भएको छ या चाहिँ लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईँ एकदम तटस्थ रहनुपर्ने दिनका रूपमा रहेको छ। कहीँ पनि तपाईँले लगानीहरू नगर्नुहोला। कुनै पनि क्षेत्रको शुभारम्भ, कुनै पनि कार्यको शुभारम्भ तपाईँले आजको दिनमा नगर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज भगवान रामचन्द्रलाई स्मरण गर्दै श्रीरामाय नमः यो मन्त्र जप्दै आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय, आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। सिंह राशि उनीहरूका लागि आज पञ्चम भावको चन्द्रमाका कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा उनीहरूका लागि अत्यन्तै राम्रो रहनेछ। बुद्धि, ज्ञान, विवेकको वृद्धि हुनेछ। प्रेम सम्बन्धहरू राम्रो रहनेछ। सन्तान पक्षबाट विशेष सुख मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि प्रगति उन्नति हुने दिनका रूपमा आज विश्लेषण गर्न सकिन्छ। तपाईँको लागि वैवाहिक जीवनमा हुनुहुन्छ भने अत्यन्तै सुखद वातावरणहरू बन्न सक्छन्। सृजनात्मक क्षेत्रमा पनि राम्रो रहनेछ, तर विशेष गरेर प्रेम सम्बन्धमा हुनेहरूका लागि भने दिनको उत्तरार्धको समयमा वाद विवादहरू बढ्न सक्ने, तपाईँको सम्बन्धमा केही चिसोपनहरू आउन सक्ने सम्भावनाहरू रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सुनौलो सेतो रङ। त्यस्तै गरेर आज तपाईँका लागि पूर्व दिशा शुभ रहन सक्छ। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय, आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। कन्या राशि हुनेहरूका लागि चतुर्थ भावमा रहेका चन्द्रमाका कारणले गर्दाखेरि घर परिवारमा सुख शान्ति बढ्नेछ। मातृभाव, मातृसुख तपाईँलाई अत्यन्तै राम्रो मिल्ने देखिन्छ। विशेष गरेर जग्गा जमिनसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि राम्रो रहनेछ। आफूभन्दा ठुलाको, विशेष गरेर माताजीहरूको, मातृवर्गहरूको, दिदीबहिनीहरूको साथ र सहयोग तपाईँलाई विशेष मिल्नेछ। वाहन सवारी साधन किन्ने विचारमा हुनुहुन्छ या चाहिँ बेच्ने विचारमा हुनुहुन्छ भने पनि आज तपाईँले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्ध राम्रै रहनेछ, दाम्पत्य जीवन राम्रै रहनेछ। आजको लागि तपाईँ विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ भगवान शिवजीलाई स्मरण गरेर मात्रै दिनको शुभारम्भ गर्नुहोला। र नेपालमा हुने या अन्य क्षेत्रमा हुनेहरूका लागि चाहिँ आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन अत्यन्तै राम्रो, तपाईँले सोच्नु भएको जस्तो, तपाईँले गर्न खोज्नु भएको जस्तो कार्यहरू बन्नेछन् र आजको दिन समग्रमा राम्रो रहनेछ। अब कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि तृतीय भावको चन्द्रमाका कारणले गर्दाखेरि साहसमा वृद्धि हुने देखिन्छ। साहस धैर्यले तपाईँ अगाडि बढ्नुभयो भने धैर्यताको साथमा तपाईँ अगाडि बढ्दै जाँदाखेरि तपाईँको लागि अत्यन्तै राम्रो रहने देखिन्छ। अनि तपाईँ जति पनि मिडिया क्षेत्रमा कार्यरत हुनुहुन्छ यहाँहरूका लागि आजको दिन धेरै राम्रो रहनेछ। साहस, ऊर्जा, शक्ति अत्यन्तै वृद्धि हुनेछ। नयाँ काम गर्दै हुनुहुन्छ भने पनि जोस जागरका साथमा तपाईँले ती कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। आफ्नो मान इज्जत पनि तपाईँको बढ्ने देखिन्छ। भाइ बहिनीको साथ र सहयोग सामान्य मिल्नेछ। र दिनको उत्तरार्धको समयमा भने केही विवादमा पर्न सक्ने, राजनीतिमा हुनेहरूका लागि भने आजको दिन त्यति धेरै राम्रो रहेको छैन। प्रेम सम्बन्ध उत्साहजनकै रहनेछ। शुभ अङ्क आजको लागि 7 रहेको छ। शुभ रङ रहेको छ गुलाबी रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भैरवनाथलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय, आनन्दमय, यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न खोज्नुभएको जस्तो रहनेछ। अब कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि उनीहरूका लागि द्वितीय भावमा रहेको चन्द्रमाका कारणले गर्दाखेरि धनवाणीका कारक अत्यन्तै राम्रो रहन सक्छ। वाणीको प्रभाव राम्रो रहन सक्छ। बोलीको प्रभावले तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। बोलीको राम्रो प्रभाव रहन सक्छ। तपाईँ विशेष गरेर जुनसुकै क्षेत्रमा जान लाग्दाखेरि पनि तपाईँलाई साथ दिने, सहयोग गर्ने इष्टमित्र बन्धुबान्धव तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका केही स्रोतहरू बन्न सक्छन्।
प्रेम सम्बन्धमा भने आज केही नकारात्मक हुन सक्ने सम्भावनाहरू रहन्छ। वैवाहिक जीवन सामान्य रहनेछ। त्यस्तै गरी कागजाती कार्यबाट तपाईँको केही कार्यमा ढिलासुस्ती भएको थियो, कार्यहरू बनेका थिएनन्, का नबनेर तपाईँ एकदमै चिन्तामा हुनुहुन्थ्यो, परेशानमा हुनुहुन्थ्यो भने पनि आजको दिन तपाईँको लागि केही हदसम्म राम्रो हुन सक्छ। शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ। आजको लागि शुभ दिशा रहनेछ पश्चिम दिशा। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व शनिदेवलाई स्मरण गर्दै ओम सम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यसै गरी कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आजको दिन लग्नमा रहेको चन्द्रमा, यानि कि लग्नमा रहेको चन्द्रमाका कारणले गर्दाखेरि आत्मविश्वासमा वृद्धि हुनेछ, मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, निर्णयात्मक क्षमतामा अभिवृद्धि हुनेछ, उच्च शिक्षामा हुनुहुन्छ, उच्च ज्ञान लिने क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने आजको दिन अनुसन्धानात्मक दिनका रूपमा पनि तपाईँको रहनेछ। प्रेम सम्बन्ध सामान्य आज रहनेछ। वैवाहिक जीवनमा केही झमेलाहरू हुन सक्ने सम्भावनाहरू रहन्छ, मनमुटाव हुन सक्ने सम्भावनाहरू रहन्छ। अन्य सम्बन्धहरू त्यति धेरै राम्रो रहन सक्दैन आज, तर पेसागत क्षेत्रमा हुनेहरूका लागि, व्यवसाय गर्नेहरूका लागि भने उत्साहजनकै रहनेछ। तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईँको लागि धेरै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरी तपाईँले आजको दिनमा समग्र स्थितिहरू राम्रो होस् भन्नका लागि भगवान कृष्णजीलाई स्मरण गर्दै ओम श्री कृष्णाय वयम नमः, ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ समग्र स्थितिहरू। अब कुरा गरौँ मकर राशि। तपाईँको मकर राशि हो भने आजको दिन मकर राशि हुनेहरूका लागि व्ययभावमा रहेको चन्द्रमाका कारणले गर्दाखेरि काहीँ यात्राहरू गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँ निक्लँदै हुनुहुन्छ भने आज तपाईँको केही धनहरू खर्च हुन सक्ने, सामान्यतया मन अलिकति मोडिन सक्ने, मन चञ्चल रहन सक्ने स्थितिहरू बन्न सक्छन्। अनावश्यक खर्चहरू हुन सक्छ, टार्न सक्नुभयो भने अझ राम्रो रहनेछ। बुद्धिमानका साथमा तपाईँले खर्चहरू गर्नुहोला। विदेश जाँदै हुनुहुन्छ, अनुसन्धानात्मक क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहनेछ। त्यस्तै गरेर विशेष गरेर स्वास्थ्य स्थिति सामान्य रहनेछ। सामान्य थकानको महसुस भए तापनि दिनको उत्तरार्धको समयमा अत्यन्तै प्रफुल्ल हुनुहुनेछ। कार्यहरू तपाईँका बन्नेछन्। केही ढिलासुस्ती भने आज पक्कै पनि हुन सक्ने स्थितिहरू बनिरहेका छन्। शुभ अङ्क आजको लागि 8 रहेको छ, शुभ रङ रहेको छ खैरो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशि उनीहरूका लागि लाभ भावमा रहेको चन्द्रमाले आम्दानीको स्रोतहरू फेला पर्ने, आम्दानीको स्रोतहरू बढ्ने देखिन्छ। लक्ष्य पूर्तिका लागि तपाईँले बनाउनु भएका योजनाहरू, तपाईँले बनाउनु भएका कार्यका नियमहरू सबै लागू गर्न तपाईँले सक्नुहुनेछ र तपाईँले बनाउनु भएको कार्य योजना अनुसार तपाईँ आज अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो पनि रहनेछ। व्यापार व्यवसायमा राम्रो प्रगति हुनेछ। नेटवर्किङ क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि अझ राम्रो रहन सक्छ। व्यवसायबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। प्रेम सम्बन्ध सामान्य मात्र रहनेछ भने पारिवारिक जीवन भने राम्रो रहने देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम उत्तर दिशा। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान सत्यनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो र ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षर भगवानकै मन्त्र जप्नुभयो भने पनि तपाईँको लागि आजको दिन सबभन्दा बेस्ट रहनेछ। अन्तिम राशि यानि कि मीन राशिको कुरा गरौँ। कर्म भावमा रहेका चन्द्रमाका कारणले गर्दाखेरि काममा केही ढिलासुस्ती हुन सक्ने या कामको चापहरू बढ्न सक्ने सम्भावनाहरू देखिन्छ। मान पद प्रतिष्ठा तपाईँको वृद्धि हुनेछ, जिम्मेवारी पनि बढ्नेछ। आफूभन्दा अत्यन्तै विशाल वरिष्ठ व्यक्तिहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा उन्नति प्रगति हुनेछ। मानसिक थकान भए तापनि तपाईँको प्रतिफल भने राम्रो तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवन राम्रो रहनेछ। पारिवारिक जीवनबाट सुख तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान बढ्नेछ। आजको दिन आध्यात्मिक यात्राहरू पनि हुन सक्छ। आजको दिन गर्नुभएको कार्य, आजको दिन लिनुभएको निर्णयले तपाईँलाई विशेष लाभ लिन सक्नुहुनेछ। विशेष लाभदायक तपाईँले निर्णयहरू आज लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ। त्यस्तै गरी शुभ दिशा रहेको छ पश्चिम दिशा। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व काल भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय, आनन्दमय र मस्त स्वस्थ व्यस्त रहनेछ। पक्कै पनि हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ सामान्य ग्रह गोचर चन्द्रमाका आधारमा यहाँहरूलाई प्रदान गरेका छौँ र ग्रहले जस्तो भने पनि आजको राशिफलले जस्तो जे जस्तो भने पनि यहाँहरूको आजको सबैको दिन सुखमय रहोस्, आनन्दमय व्यतीत होस्, यही भगवानसँग म प्रार्थना गर्दछु, यही भगवानसँग म कामना गर्दछु। सम्पूर्ण कुराको जानकारीहरू यहाँहरूलाई प्रदान गर्ने प्रयास हामीले गरिरहेका छौँ। हामीले स्वस्थानीको व्रत कहिले गर्नुपर्छ, कसरी गर्नुपर्छ, सबै कुराको जानकारी प्रदान गरिसकेका छौँ। यहाँहरूले युट्युबमा गएर मयूर टेलिभिजन भनेर हेर्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीले जहाँ जहाँबाट हेर्नुहुन्छ, जसले मन पराउनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। दैनिक रूपमा राशिफल, पञ्चाङ्ग खण्ड, राशिफल खण्ड श्रवण गर्न मन नलागे पनि।
कमसेकम पञ्चाङ्ग खण्ड र आजको बार बेला चाहिँ यहाँ सबैले हरेक दिन श्रवण गर्ने गर्नुहोला। यति मात्रै गर्नुभयो भने पनि हामीलाई दैनिक रूपमा गङ्गादीमा स्नान गरेको हामीलाई पुण्य मिल्छ, हामीलाई अत्यन्तै राम्रो हुन्छ। दैनिक रूपमा हाम्रो मन मस्तिष्क पोजिटिभ हुन्छ, विशेष गरेर सात्विक बन्छ। त्यो भएर यहाँहरूलाई हामीले दैनिक रूपमा श्रवण गराउने प्रयास गरेका छौँ। पक्कै पनि यहाँहरूले हामीलाई यो दैनिक राशिफल कार्यक्रम मार्फतबाट मयूर टेलिभिजनका माध्यमबाट यसै समयमा श्रवण गर्न पाउनुहुनेछ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट पनि हामीलाई जहाँ जहाँबाट जुन जुन समयमा हेरिरहनुहुन्छ, हेर्नुहुन्छ, यहाँहरू सबैले सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, लाइक गर्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने बाचाको साथमा आजको लागि भने बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय आनन्दमय व्यतीत होस्। जय शम्भो।